Happy birthday to you, happy birthday to you Ram sir, happy birthday to you, happy birthday to you, happy birthday to
ल happy birthday to you. ल अलि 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 ल happy birthday to you. ल happy birthday. यहाँ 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 यो त्यहाँबाट
happy birthday. ल ल ल, त्यो फुफू गरिदिनु ल आमालाई, त्यो फुफू गर्नु ल। ह्याप्पी बर्थडे टु you.
उसले आमालाई नि उसलाई फोन गरेर उसले खोज्छ नि,
ल आमालाई ल ह्याप्पी बर्थडे।
यहाँ ल्याउ नि, ल्याउ।
उता क्यामेरातिर नगर्नु है, क्यामेरातिर गरेर ल happy birthday to you, happy birthday to you Ram sir hero.
ल happy birthday to you. अब खुसी भएँ ल, खुसी ल ल ह्याप्पी बर्थडे।
मेरो ल ह्याप्पी बर्थडे, ल ह्याप्पी बर्थडे भन्नु त्यति गर्नु ल। ओइ त्यो पल्टिन्छ नि उता बिचरा ल,
हुन्छ सर।
ए छुनु चाहिँ भएन
त्यो छोडिदिनु, त्यो खाता लगाइदिनु भने के, खाता लगाइदिनु, यो त भइहाल्छ अहिले।
ए ल
खाता लगाइदिनु, तपाईँले लगाइदिनु त। ल ह्याप्पी बर्थडे है राम सर।
ल ह्याप्पी बर्थडे के हो है।
ल thank you sir.
ल ल अहिले कति वर्ष अरे?
है।
37 वर्ष लाग्यो होइन?
45 सालको कति भयो?
35 सकेर 36 वर्षमा लाग्यो। 36 वर्ष बयस भनेपछि 36 वर्षमा लाग्यो।
ल ल यो पनि आमालाई
ल ह्याप्पी बर्थडे
हुन्छ सर।
लगाइदिनु तपाईँले, यो आमालाई यो तपाईँको लागि बहिनी भने पहिला तपाईँको ल आमालाई नि ह्याप्पी बर्थडे छ।
ल ल ल ल आमालाई पनि ल ह्याप्पी बर्थडे। ल
धन्यवाद।
ल अब चाहिँ हामी केक काट्न सुरु गर्छौँ है त। ल अब मेरो ल ह्याप्पी बर्थडे।
हामी यहाँनिर अब
ल यो नि फुपू गर्नु ल,
ल उसलाई
ल थोरै छुनु ल, थोरै फुपू गर्नु सर।
ल
ल हो
ल भयो।
ल भयो।
ल ल भयो ल ल ल यता आउनु होइन, यहीँ माथि आउनु सर, यहीँ माथि आउनु, फेरि भेट्दैन।
आमा तपाईँ यता काट्ने कसरी मिल्छ? मिल्दैन नि त।
यहाँ समातौँ न, हामीले समात। अब यो निकालिदिनु, यो सबै निकालिदिनु होइन, यो सबै निकाल्नु अब ल। त्यो नि फुपू गर्नु आमा, आस्ते आस्ते है, यो सबै निकाल्नु, त्यहाँ फेरि गरे त्यो फुपू गर्नु न।
आफै बोल्छ
के छ राम सर, खुसी हुनुहुन्छ?
खसी छ सर।
आज बर्थडे होइन, कति साले अरे तपाईँ?
45 साल।
45 साले हुनुभयो, अब 46 साले अब।
होइन? 36 साल
यहीँ तल राख्नु, यहीँ तल राख्नु, यहीँ तल राख्नु एकछिन
ऊ यहाँ पनि खस्यो सर। ऊ
छोडिदिनु, ठिक छ। त्यो त सबै आयो होइन?
केही फरक पर्दैन।
आयो।
ल
ल यो ल्याउनु आमा यहाँ। ल अब तपाईँले छोएर काट्नुहुन्छ कि आमालाई काट्ने?
आमालाई नै दिनु, म त काट्न सक्नु।
होइन आइज यसो छोएर त गर्नु।
त्यो समात्नु सर, तपाईँ केक समात्नुहुन्छ,
ल केसम्म ल आउनु यहाँ आउनु त, उयो यताबाट खानु त।
त्यहाँ फ्रेममा काटेला नि फेरि सर। ल यहीँ बस्नु आमा, यहीँ बस्नु सर, फेरि ल ल सानो फेरि क्रस होला नि फेरि यहाँ कि
होइन होइन उता उता आउनु आमा के गर्छ हुँदैन के गर्नु।
ए मैले हान्छ नि सर।
त्यो हान्नुहुन्छ झन् पल्टेलाई फेरि।
ल ल औँलाले छोरा जस्तो गर्नु, औँलाले।
ल छुनु सर, छुनु छुनु, यहाँ छुनु छुनु। ल उल्टो भयो आमा, यसरी यो यस्तै हो के यसरी हो?
त्यो ठिकै छ, ठिकै छ। ए होइन उल्टो
हो ल ल काट्नु ल ल सरले छुनु भयो, यहाँ छोइदिनु सरलाई।
ल
ल ल काट्नु काट्नु आमा, ल ल काट्नु भयो, छोडिदिनु तिमी।
ल
ल happy birthday to you, happy birthday to you Ram sir.
ल day to you. ल
ल बाबुले सरलाई खुवाइदिनु, अनि सरले नि आमालाई खुवाइदिनु। यति यति निकालिदिनु, अलिक थोरै हातमा निकालिदिनु थोरै। ल हो त्यो उहाँले लगाइदिनु।
पहिला के गरौँ? पहिला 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 कहाँ राम्दाले यहाँ पहिला त त्यो लाउनुपर्छ नि
ए ल ह्याप्पी बर्थडे। गाह्रो भयो सर? ल अनुहार चल्नु ल सरको अनुहार फेस चेक होला।
हो।
ल भयो भयो, थोरै के खुवाइदिनु। ल ए कहाँ लगाइदियो बुढा, ल खुवाइदिनु आमा थोरै।
ल बर्थडे गरौँ।
ल ल ल ल छोरालाई खुवाइदिनु आमाले, ल थोरै खुवाइदिनु आमा, आमालाई खुवाइदिनु, छोरालाई खुवाइदिनु।
नचला नचला एकछिन ल आमा तपाईँले खानु। ल
हो ल ह्याप्पी बर्थडे है।
ल ह्याप्पी बर्थडे। ल तिमी अलिकति खानु।
ल आमा छोराको माया सधैँ यस्तै भइरहोस्,
हजुर सधैँ।
ए खानु न, ए खानु।
बुझ्नु नि।
हजुर।
थोरै थोरै काटौँ न, अहिले धेरै किन खुवाइदिनु पऱ्यो होइन। ल Ram sir hero happy birthday. खै आमालाई नि, ल न आमालाई नि खुवाइदिउँ न, होइन थोरै त खानु पऱ्यो भने आमालाई नि।
होइन त, होइन त, तपाईँलाई नै खुवाउने।
होइन
ल ठिक छ,
होइन
हामीलाई पर्दैन, हामीलाई पर्दैन,
सबैले खाउँला
होइन,
तपाईँहरू
होइन। ल ल खानु ल आमा, ल खानु
अहिले म
होइन खानु खानु।
खानु खानु खानु। ल ह्याप्पी बर्थडे। ल आमालाई पनि।
ल ल अहिले हामी अब ल ल भयो।
ल नमस्कार, म प्रदीप भुसाल कान्छु, उहाँ हुनुहुन्छ हाम्रो नरबहादुर सर। आज चाहिँ नि हाम्रो राम सरको चाहिँ नि बर्थडे रहेको छ।
हजुर
हामीलाई चाहिँ नि राम सरको बर्थडे भनेर चाहिँ नि विशेष चाहिँ नि हामीलाई चाहिँ नि सविता भुसाल तिमिल सिन्हाले चाहिँ नि हामीलाई राम सरको लागि भनेर चाहिँ नि बर्थडेको लागि चाहिँ नि यो केकहरू ल्याइदिनु भएको छ आमा राम सर होइन, बर्थडे मनाइदिनु भनेर चाहिँ हामीलाई सविता भुसाल तिमिल सिन्हाले चाहिँ नि केकको लागि भन्नुभएको छ है। तपाईँलाई गाह्रो होला है। उहाँ सविता भुसाल तिमिल सिन्हालाई के भन्न चाहनुहुन्छ तपाईँले?
भएको छ। अब
सविता दिदी हुनु न।
सविता दिदीलाई अब भनेको इच्छा पुरा होस्।
हजुर
अब धन्यवाद। अब यस्तो अपाङ्ग हुँदा पनि सविता दिदीलाई अब यसरी अब सहयोग गरिदिनु भयो। अब भनेको इच्छा पुरा होस्, अझै अझै अरूलाई पनि दिन सकेका होस्।
भन्नुहुन्छ है।
अझै उहाँको इच्छा जे जे छ पुरा होस्, भनेको इच्छा पुरा होस्, भनेको ठाउँमा पुगोस्।
हजुर हजुर।
उहाँको परिवारलाई पनि अब भने जस्तै घाउ चोट केही नलागोस्, अनि उहाँको दाम सुखी होस्, दाम्पत्य होस्, सुखी होस्।
दाम्पत्य जीवन नै सुखी होस् है सबै। त्यस्तै आमाले के भन्न चाहनुहुन्छ?
म नि त्यही भन्छु सर, उहाँ बहिनीलाई धेरै धेरै धन्यवाद दिन्छु।
हजुर हजुर।
हामीले
हजुर हजुर।
गर्नु नसके पनि बहिनीले यतिको जुटाइदिनु भयो। उहाँलाई घटी कमीमा काममा धेरै आशिष होस्, उहाँको परिवारमा कहिले दुःख नहोस्, टाउको सुद्धा नदुखोस्।
होस् भन्नुहुन्छ है।
हामीले भनेको उहाँलाई पुरा होस्, पुगोस्।
सबै पुगोस् भन्नुहुन्छ है। उहाँ चाहिँ मेरो आफ्नै दिदी पनि हुनुहुन्छ होइन।
हजुर
उहाँको चाहिँ नि टिचिङ हस्पिटल साइडमा चाहिँ नि गर्ल्स होस्टेल पनि रहेको छ। यदि तपाईँहरू चाहिँ नि गर्ल्स होस्टेलको खोजीमा हुनुहुन्छ, यो टिचिङ हस्पिटल एरियामा महाराजगञ्जमा चाहिँ नि तपाईँ चाहिँ नि गर्ल्स होस्टेलमा यदि बस्न चाहनुहुन्छ, सर्वसुलभ मूल्यमा एकदम स्वच्छ हावापानी र राम्रो छ।
हजुर।
हामीले भिडियोको स्क्रिनमा पनि नम्बर दिएका छौँ, उहाँलाई चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। ल ल राम सर, आज बर्थडे तपाईँको खुसी हुनुहुन्छ नि होइन? ल हामी एकचोटि अब चाहिँ नि केक काट्ने सुरसारमा छ।
हुन्छ।
पहिला हामीले एकचोटि सबैले ह्याप्पी बर्थडे भन्नु। ल happy birthday Ram sir, happy birthday to you, happy birthday to you Ram sir hero.
ल happy Ram दाइ, ल happy
ल अब चाहिँ नि हामी चाहिँ नि राम सर,
ए
हजुर,
तपाईँले आजसम्म केक काट्नु भएको थियो कि नै?
काटेको छैन सर।
छैन।
जन्मेदेखि आजसम्म केक काट्नु भएको छैन है? यो केक चाहिँ नि आज चाहिँ नि पहिलो हुँदैछ होइन तपाईँको? विशेष खुसी हुनुहुन्छ नि?
विशेष
खुसी छु सर।
ल सविता दिदीले काटिदिनु भयो होइन आज तपाईँलाई?
कतिको खुसी छ, कतिको धेरै खुसी।
ल अब तपाईँले त केक काट्न त सक्नु हुँदैन सर होइन?
ल ल धेरै धेरै धन्यवाद सविता दिदीलाई।
अब आमाले त भने काट्ने है।
आमाले
सर हुन्छ सर,
ल आमालाई काट्न दिउँ है त। ल यो पहिला आगो पहिला बालिदिउँ, ल नतर्सिनु है तपाईँ।
पहिला आऊ भने, पहिला आऊ भने आमा। ल
बासिँदैन सर।
ल यो त आगो बस्छ, पहिला तल तल गरिदिनु।
ल ह्याप्पी बर्थडे।
ल happy birthday to you, happy birthday to you Ram sir hero.
यता देखाउनु पर्ने, यता देखाउनु पर्ने।
यो गाह्रो भयो होला है, यो निकालिदिउँ एकछिन है।
हुन्छ हुन्छ सर, निकाल्छु।
ल कि मैले लगाइदिउँ यो?
ल पसिनाले भिजिसक्यो।
मेरो त फेरि यहाँ कपाल त उडाउँदो रहेछ। ल आमालाई लगाइदिउँ, मेरो आमालाई।
ल आमालाई, आमालाई।
ल आमालाई। ल उहाँ हाम्रो राम सरले चाहिँ नि अब केक काट्न एकदमै गाह्रो हुन्छ उहाँलाई, किनकि हातले गाह्रो हुन्छ है सर तपाईँलाई है।
गाह्रो छ सर।
त्यही भएर चाहिँ नि हामी चाहिँ नि उहाँ चाहिँ नि सरलाई पर्ला है त्यसमा नै आमा है। ठिक छ, अब यो माथि गर्नु अनि हुन्छ सर। खै त ऊ खै यस्तो हो। ल ह्याप्पी बर्थडे है सर, तपाईँ सधैँभरि हाँसी खुसी रहनु, बुझ्नु नि, कहिले पिर नमान्नु है।
हुन्छ सर, हुन्छ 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 सर।
अब यो दुइटा यो आगो माथि आउँछ है त, नतर्सिनु है अहिले।
हस्।
ल ल happy birthday to you, happy birthday.
ल है अब है,
खै ल ल गर्नु समात्नु आमा त्यसरी, खै गर्नु गर्नु उडाउनु उडाउनु हो, गर्नु गर्नु पनि गर्नु।
ल
ल happy birthday to you.
ल happy birthday to you.
अब यस्तो अपाङ्ग भए पनि बर्थडे मनाइदिनु भयो, सबैले माया गरिदिनु भयो, धन्यवाद।
हजुर हजुर।
अनि सरिता दिदीलाई पनि धन्यवाद। अब यस्तो अपाङ्ग भयो हुँदा पनि
को दिदी अरे? सबिता।
सबिता दिदीलाई पनि धन्यवाद। अब यस्तै अपाङ्ग हुँदा पनि माया गरिदिनु भयो सबैले। मेरो भिडियो हेरेर माया गरिदिनु भयो, धन्यवाद। अनि
ओ राम सर के छ हालखबर यार?
हजुर ठिक छ, ठिक छ,
हो ठिक छ ठिक छ।
Happy birthday
अब आज happy बर्थडेमा खुब खुसी छ होइन?
खुसी छ सर।
तर राम दाई,
राम सर भाइ अनि तपाईँ दाइ भन्ने हो नि, म आफूभन्दा कान्छोलाई दाइ अरे हेर्नु राम सर पिट्नु त मलाई दाइ अरे अहिले होइन
ए राम सर भाइ होइन, होइन होइन त्यो भन्नु नहोस् सबलाई, किनभने आज राम भाइको चाहिँ आज ह्याप्पी बर्थडे भएर होइन आज ह्याप्पी बर्थडेको दिन होइन, धेरै धेरै खुसी लागेको छ।
बर्थडे त गीतै आउँदैन राम्रो,
अनि त्यसपछि अब मलाई पनि ह्याप्पी बर्थडेको ऊ चाहिँ हालिदिनु पाएको हुन्थ्यो होइन।
कपिराइट आउँछ अहिले।
टिकटक होइन
अनि
अनि के छ, केक खाइयो होइन?
के खायो?
अहिलेसम्म होइन, अहिलेसम्म के खाएको छैन,
केक त खाछ, बर्थडे मनाएन होइन?
बर्थडे चाहिँ मनाएको
बर्थडे चाहिँ मनाएको छैन, केक चाहिँ खाएको छ।
खाएको छ। ए ठिकै छ। अनि बर्थडे मनाउँदा कतिको खुसी कतिको दुखी?
खुसी छु सर, आज त धेरै खुसी छु, नरमाइलो छ।
धेरै खुसी छ। आज हामी भेटेर कति दुःख लाग्छ कि खुसी लाग्छ
दुःख लाग्यो अरे आज।
खुसी लाग्यो नि, कहाँ दुःख लाग्नु नि,
हो?
हो नि सर।
विशेष गरी त उहाँ जस्तै पैसा अस्ति नै हामीलाई सहयोग गर्नुहुन्छ नि, उहाँलाई विशेष गरी उहाँलाई के भन्न चाहनुहुन्छ?
के भन्न चाहनुहुन्छ?
उहाँको लागि अब पैसा जुटाइदिनु भयो, अब धेरै धेरै धन्यवाद उहाँको।
उहाँको अब घर परिवारमा सबै इच्छा पुरा होस् होइन, अनि दाम्पत्य जीवन सुखी होस् होइन, अनि
हाम्रो नरबहादुर सर पनि दाम्पत्य जीवन छिट्टै होस् भन्नु त,
नरबहादुर सरको पनि होस्
छिट्टै।
ल धन्यवाद होइन।
छुट्टी।
अनि ल उहाँ केक दिनुभएको छ नि, कोक किनेर दिनुभएको छ नि उहाँ,
त्यो दिदीलाई पनि धेरै धेरै धन्यवाद,
विशेष सविता
के अरे नाम? सविता दिदी।
दिदी
सविता दिदीलाई धन्यवाद, धेरै धेरै धन्यवाद। अनि उहाँको भनेको इच्छा पुरा होस्, अनि मेरो आशिष लागोस्, अनि उहाँको घर परिवारमा खुसी दाम्पत्य होस्, अनि टाउको पनि नदुखोस् परिवारमा, अनि सबैलाई सबै अब मलाई अब सहयोग गरिदिनु भएको छ, सबैलाई दाम्पत्य जीवन खुसी होस्, अनि भनेको इच्छा सबै पुरा होस्।
एकदम। यस।
अनि त्यो अनि अझै अझै पनि भिडियो अझ बनाउँछु।
सबैले हेरिदिनुहोस् होइन।
सहयोग नगरे पनि लाइक र कमेन्ट चाहिँ गरिदिनु,
like comment share subscribe.
Like comment share गरिदिनु।
Kanchi
अनि
Maya film
कान्छी मैया फिल्ममा पनि सहयोग गरिदिनु, लाइक कमेन्ट गरिदिनु।
सहयोग गरेर Kanchu film like share comment
कान्छु फिल्ममा पनि like share comment गरिदिनु, सब्सक्राइब गरिदिनु।
subscribe गरिदिनु
अनि त्यसै हो। अनि सबैलाई
होइन। मुख्यत अझ सेयर गरिदिनु होला होइन,
सेयर गरियो भने चाहिँ
सबैले पुगिन्छ, सबैले हेरिन्छ नि।
सबैलाई पुगिन्छ। अनि हेर्न हेरे
एक एक सानो सहयोगले गर्दाखेरि
थोपा थोपा मिलेर ताल बन्छ भनेर त त्यो हो के होइन सर?
हजुर
एकदम
ए अब 1 रुपियाँ, अब एकजनाले 1 रुपियाँ दियो, अब भोलि एकजनाले 2 रुपियाँ दिन्छ, पछि तिनजना 3 रुपियाँ हुन्छ, थोपा थोपाले त पानी बन्छ नि होइन?
एकदम।
हो, त्यो बने ल्याए खाएको चिज तपाईँले खानुहुन्छ नि त होइन। तपाईँले अब जस्तै काम नगरे पनि तपाईँले कमाएको हो त्यो चाहिँ, किनभने उहाँले दिनुभयो नि जति नि, त्यो चाहिँ तपाईँले कमाएको सरी हो। तपाईँको बोली छ नि त, तपाईँको दम छ होइन, तपाईँले बोले, तपाईँको दमले गर्दा बोलेर तपाईँको पीडाले गर्दाखेरि चाहिँ उहाँले सहयोग गर्नुभएको हो।
बोलीमा हो
यो पीडा चाहिँ अब उहाँले सहयोग गर्नुभएको छ नि, कतिको पीडा बढेको छ कि अलिक कति कम छ
तिर बढेको छैन, कमै छ, खुसी छ सर।
अहिले चाहिँ? अलिक खुसी छ नि, जे भने अहिले जे खानु मन लाग्छ त्यो मम्मीलाई मगाएर खानु भएको छ नि, हामीले त भनिदिएको छौँ होइन, मम्मीलाई
दुखी नमान्नु,
हो
जे चाहिएको छ त्यो ल्याएर खाँदैन भनेको छ।
पैसा पहिला त त्यो खान मलाई के पनि पैसा छैन भन्यो होइन, पैसा छैन चुप लाएर बस्यो पैसा।
अहिले त छ नि।
अब आमासँग पैसा छैन भन्यो, मम्मीसँग पैसा छैन भन्यो, खान पाएन होइन।
हजुर
अहिले त पैसा छैन, अब मम्मीलाई भनेर खान पाउँछ, मम्मीलाई भनेर उता उति किन्न पठाउँछ होइन।
सहयोग गर्नुभयो।
ए पठाउँछ,
अब के खान मन छ तपाईँलाई?
अब यस्तै स्याउ सुन्तलाहरू खाइरहेछ अहिले चाहिँ होइन सर, अहिले चाहिँ खाइरहेछ।
अब
अब भोलि पर्सि चाहिँ हेर्छु सर, खान मलाई चाहिँ अब आमालाई नै किन्न पठाउँछु।
पठाउनु हो। आमा जे चाहिएछ किन्ने खानु पठाउनु, किनकि हामीले जुन पैसा आएको छ, सहयोग आएको छ नि, त्यो खानुको लागि हो होइन, तपाईँको लागि सहयोगको लागि भनेको खानुको लागि तपाईँको कमाइ हो।
खान लाउन
किन उहाँ विशेष त उहाँ पैसा जुन दिनुहुन्छ नि,
मेरो
भगवान् रूपी दर्शकहरू
उहाँले एकदम सहयोग गरेर तपाईँलाई खुवाओस् भनेर दिएको हो, तपाईँको आत्मा नमरोस् भनेर दिएको हो। त्यसै तपाईँले खानु के चाहिन्छ, के लगाउने त्यो मगाउनु, उहाँ आमालाई भन्नु, आमाले जे हुन्छ ल्याइदिन्छ, तपाईँ खानुहोस् होइन।
हुन्छ
किन अब केही पऱ्यो भने भन्नुहोस् हामीलाई होइन, हामी पनि अलिअलि सहयोग गर्छौँ। त्यसको लागि हामीले सहयोग
हुन्छ सर।
त्यो केही पिर नमान्नु फेरि।
गरिदिन्छौँ। पिर नमान्नु,
अब चाहिँ म एक्लै छ भनेर पिर छैन के छ?
पिर छैन होइन त?
तपाईँहरू अब केही पऱ्यो भने म फोन गरेरै बोलाउँछु के तपाईँहरूलाई। यसले दुईजना, अब म एक्लै त भएन नि, अब तपाईँहरूले केही गर्ने केही गरिदिनुहुन्छ कि भनेर आशा हुन्छ नि होइन।
हो हो।
हो
अनि तपाईँहरूलाई पऱ्यो भने तपाईँहरूलाई बोलाउँछु भनेर मनमा ढुक्क छ सर।
आज हामीले केक ल्याएर नकाटेको भए के भन्थ्यो?
होइन सर, अब किनभने अब सरहरू भ्याएन, सरहरू बिजीमा होला भनेर म अब मनमा अब त्यसै मनमा अब त्यसै त्यसै
हो,
मन बुझाउँछ, मन बुझाउँछ।
रमाएर र मन बुझाएर बस्छ हौ।
कतिको ज्ञानी त यार तपाईँ, त्यति मन बुझाउनु पर्ने यार।
अब यस्तै हुनु पऱ्यो नि सर। अब तपाईँहरूको पनि अब उताउति कहाँ जानुपर्छ, यहाँमा त आउनु पाउँदैन। अनि तपाईँलाई मात्रै अब काम गरेर खाने मान्छेलाई यहाँमा त आउनु भ्याउँदैन, त्यस्तो छ नि सर।
जे होस् हामी आउँछ भने विश्वास चाहिँ पुरा थियो,
कान्छ तर तपाईँहरू दुईजना आउँछ भनेर पुरै विश्वास थियो क्या म।
त्यति विश्वास लाग्छ हामीलाई होइन होला। हामी अस्ति भेटेको मान्छे के विश्वास लाग्छ भने
होइन होइन, मलाई एकजनाले भनेपछि मैले बोलेको पुरा हुन्छ भनेरै थाहा छ क्या।
थाहा छ, त्यत्तिको शक्तिशाली है।
किनभने मलाई एकजनाले ल्याइदिन्छ भन्यो भने ल्याइदिन्छ हो, मलाई ल्याइदिन्छ भनेर अरूले त कसैले त झुकायो होइन, तपाईँहरूले झुकाउँदैन भनेरै थाहा छ क्या।
कतिजनाले झुकायो त तपाईँलाई अहिलेसम्म?
झुकायो नि 10-12 जनाले झुकायो, कतिवटा
एउटाले के गर्छ भने झुकायो अरे उहाँ सिन्धुपाल्चोकले।
खायो पियो गयो,
ए
1.5 लाखसम्म मिलाइदिन्छ भनेर गयो नि
ए
त्यो है त्यस्तोसम्म भने होइन,
फटाहा रहेछ।
फटा।
त्यो किन त्यसो भन्यो होला त्यसले चाहिँ? जस्तै अपाङ्ग, तपाईँ अपाङ्ग छ, अपाङ्ग अनि ठिकै छ, तपाईँ एकछिन तपाईँ अपाङ्ग मान्छेलाई यसरी झुकाउनु नहुनु भने उसलाई पनि थाहा छ होला किन त्यो उसले चाहिँ त्यो भन्यो।
नाकमा पुछिदिनु सर, नाकमा पुछिदिनु, पुछिदिनु भनेर गाह्रो।
आज त्यो भिडियो हेरेपछि आज होइन तपाईँको जन्मदिन होइन, त्यो भिडियो हेरेपछि तपाईँ कतिको सम्झिनुहुन्छ र त्यो मान्छेलाई चाहिँ के भन्न चाहनुहुन्छ?
किनभने अब त्यो मान्छेले अब यसरी झुकाउँछ भने
आस मात्रै देखायो होइन।
किनभने आशा मात्रै देखायो, अब आशा देखायो, यसो अपाङ्गलाई आशा देखाउनु हुँदैन भनेर यो भिडियो हेरेर अब त्यो मान्छेलाई चित्त दुख्छ होला। मैले पनि अब यस्तो यसो भनेर गएँ, यसो भनेर आएको थियो। किनभने त्यो के, किनभने नसक्ने भए नसक्ने, ल म सक्दैन है, म जुधाउदिन सक्दैन भनेपछि, किनभने अपाङ्ग भएर यस्तो अपाङ्गलाई झुकाउनु हुँदैन नि, होइन त?
हो
हो यो तपाईँले अब जति भने तपाईँले विशेष त उसलाई नि धन्यवाद दिनु, किनकि होइन अब किनभने उसले पनि त्यति त गरे, तर उसले जब एउटा भिडियो हालिदिन्छु मात्र भनेको भने भयो हुन्थ्यो, तपाईँलाई सारा सम्पत्ति दिन्छु त भन्नु पर्दैन थिएन होइन। उसले त्यो आशै देख्नु हुन्थेन होइन, किनभने अपाङ्ग मान्छेहरूलाई आज पनि दशमी जे भने अपाङ्गलाई यसरी झुकाउनु कहिले पनि हुँदैन होइन।
किनभने त्यो त
यदि छ भने बरु हातमा छैन भने हामीले सहयोग चाहिँ गर्छौँ, तर म यस्तो चिज दिन्छु भनेर कहिले पनि अपाङ्ग जस्तै लाटो लङ्गरहरूलाई के अरे अपाङ्गहरूलाई चाहिँ कहिले पनि यसरी नभन्नु होला।
दिन्छ कि
र किनभने दर्शक, किनभने उहाँको एउटा मनमा आशा हुन्छ, यो आशालाई कहिले पनि निराशा नबनाइदिनु होला। किन तपाईँले उहाँलाई झुक्नु भयो होइन, तर यसै गरी अरूलाई नझुक्यो हो कि होइन? हो कि होइन? तपाईँलाई झुक्नु भयो नि, तपाईँलाई जस्तो अरूलाई पनि नझुकोस्, बरु तपाईँले भिडियो बनाएर लानुहोस् होइन।
अब मलाई त झुकायो, अरू अपाङ्गहरूलाई चाहिँ नझुकाउनु होला।
किनकि उहाँले त्यतिसम्म गर्नुहुन्छ भने तपाईँलाई त्यत्रो उ थियो होइन, विश्वास लागेको थियो होइन, तर तपाईँले उहाँले त्यसरी झुकाउनु भयो, तैपनि तपाईँलाई अब विशेष धन्यवाद दिनु तपाईँलाई, किन उहाँलाई नै, किनभने
उहाँको पनि परिस्थिति होला, उहाँको पनि केही नमिलेको होला, तैपनि धन्यवाद उहाँले अब मलाई त यस्तो भनिदिनु भयो। अरू अरू अपाङ्गहरूलाई चाहिँ यसो अरूले चाहिँ नगरिदिनु होला।
त्यति भन्न चाहन्छ होइन। आज विशेष गरी उहाँको जन्मदिन हो, जन्मदिनको चाहिँ हामीले चाहिँ जे सक्दो हामीले ल्याएर हामीले मनाइदिउँ होइन। त्यसको लागि चाहिँ हामी अब विशेष धन्यवाद तपाईँलाई होइन। त्यसै गरी हाम्रो उहाँ केक पठाउनु हुने सविता दिदीलाई पनि धेरै धेरै मुरी मुरी धन्यवाद। हाम्रो यो भिडियो हेरेर सबैले लाइक सेयर कमेन्ट गरिदिनु होला, किनभने उहाँ अपाङ्गको एउटा आत्मालाई, किनभने आत्मालाई चाहिँ एउटा सन्तोषी होस्।
अब म त
सहयोग तपाईँले यदि सहयोग पैसै सहयोग गर्नुपर्छ भन्ने छैन, उहाँलाई चाहिँ एउटा लाइक सेयर कमेन्ट गर्दै मात्रै पनि पुग्छ, किनभने उहाँलाई एउटा खाना लाई आउँछ। त्यसैले विशेष गरी लाइक सेयर कमेन्ट गरिदिनु होला। त्यति भए मात्रै नै उहाँलाई हामीले टेवा पुग्नेछ भन्ने आशा गर्दछु। त्यसैले ल भन्नुहोस् तपाईँले अझ केही छ, अझ दुःख तपाईँलाई अझै दुःख मन लागेको केही छ भन्नु,
अझै पनि अब सक्छ भने अब 1 रुपियाँ 2 रुपियाँ गर्दै गरिदिनु होला, नसके भिडियो हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला। अब मन छुने खालि भिडियो त अब बनाउने यति नै हो। अब बाँकी भिडियो अब अर्को हप्ता अर्को भेटौँला।
भेटौँला।
अर्कोचोटिलाई होइन आउने गरिदिनु होला र सबैले साथ सपोर्ट गरिदिनु होला, किनभने अपाङ्गको जीवन भनेको नै तपाईँहरूले सहयोग गरेपछि एकदम उहाँको कमाइ हो होइन, त्यो कमाइलाई चाहिँ उपयोग गर्नेछ भन्ने कुरा चाहिँ उहाँले आत्माले खान पाउनेछ,
किनभने मैले कमाएर त खान सकिँदैन। अब तपाईँ अब जति पनि सहयोग गरेर लाइक कमेन्ट सेयर गरेर सबैजनाले अब मेरो आत्मा चाहिँ जोगिने छ।
आत्मा खुसी हुनेछ। आत्मा खुसी भएपछि तपाईँले जे आशीर्वाद दिए पनि उहाँलाई लाग्नेछ होइन। सबैलाई सम्पूर्ण देशवासी विदेश होइन तथा आमा तथा दिदीबहिनीहरूले जुन सहयोग गर्नुभएको छ, पहिलादेखि सहयोग हामीले जुन भिडियो हालेदेखि हजुरले सहयोग गर्नुभएको छ, त्यसको लागि मेरो दसौँमा जोडेर मुरी मुरी धन्यवाद। र कार्यक्रम अन्त्य अन्त्यमा आइसकेका छौँ। ल भन्नुहोस् अब लास्टमा के छ, ल इच्छा, लास्ट इच्छा के छ ल भन्नुहोस् तपाईँको।
अब इच्छा अब केही छैन, अब यो तपाईँहरूलाई आयो खुसी लाग्यो। अनि सबै अब सबैले अब सहयोग गरिदिनु भयो उताउति गरेर भए पनि उनीहरूलाई पनि धन्यवाद। अब के अघि नै दिदीलाई
सबिता,
सविता दिदी
सबिता दिदीलाई पनि धन्यवाद।
जति पनि सहयोग गर्नुहुने हातहरू, सहयोगी हातहरू हुन्छन् नि, उहाँलाई नि विशेष।
जति पनि सहयोग गर्ने दिनुहुनेलाई पनि धन्यवाद।
त्यसरी आमालाई के भन्न चाहन्छ लास्टमा?
सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु होइन।
अहिले आमा जस्तो आफ्नो जन्मदिनमा आमालाई के भन्न चाहन्छ?
अब जन्मिदिने आमालाई त अब अहिलेसम्म त दुःख भइरहेछ। अब आउने दिनहरूमा केही न केही दुधको भाडाहरू तिर्नुपर्छ होला।
जस तिरिन्छ
कसरी तिर्नुहुन्छ दुधको भारा?
अब सकेसम्म भत्ताले नै तिर्छु, नसके केही न केही सहयोग आयो भने तिर्दिउँला।
उहाँले जतिसम्म जति सक्नु साथ दिनु सक्नुहुन्छ, उहाँले आफूलाई चाहिँ जति सक्दो साथ दिनु होला होइन, साथ दिनु होला त्यति। ल आमालाई अब मैले सकेसम्म खुसी राख्ने छु हो कि
हस्
हो,
ल भन त। ल आज नि दसैँ हो हाम्रो, आज चाहिँ यो राम भाइको चाहिँ आज बर्थडे हो। आज 45 सालले भनेपछि आज 36 वर्ष पुरा भएर
27मा लाग्यो।
27मा लागेको छ। 27 सुरु 27मा के 37 हो, 27 होइन 37मा, माफ गर्नु, 37मा लागेको छ।
37 हो लाग्यो।
त्यसैले जति सहयोग गर्नुहुन्छ उहाँलाई सहयोग गरिदिनु होला, जति पनि सहयोग गर्नुहुन्छ सहयोग गर्नुहुन्छ। हामीले जे छ ल्याएर हामीले उहाँलाई ल्याएर दिएको छ। अहिलेसम्म हामीले आएको जति सहयोग हामीले दिएको छैन राम सर।
दिएको छ। अनि मलाई अब उताउति जानु पर्यो भने हुइचेल पनि छैन, हुइचेलको सहयोग
हो, व्हिलचेयर चाहियो?
तपाईँ व्हिलचेयर चाहियो भने हामीलाई सहयोग गर्छ भने तर तपाईँलाई यताउति नसक्ने भएर हामीले नल्याइदिएको व्हिलचेयर।
होइन। अब किनभने कहिलेकाहीँ बाहिर घुमघाम गर्न मन लाग्छ, कहिलेकाहीँ साथीभाइसँग अब कहाँ परिवार यो छिमेकीहरूले नै कहाँ कहाँ जहाँतिर लान्छु भनिरहेछ, त्यही भएर हुइचेलको सहायता भइरहेछ सर।
जस व्हिलचेयर तपाईँलाई भयो भने तपाईँलाई अलिकति खुसी हुन्छ र अर्को व्हिलचेयर दिन्छु भनेको छ हामीलाई होइन, तर तपाईँले नसक्ने भनेर हामीले नल्याइदिएको हो। यदि ल तपाईँलाई व्हिलचेयर चाहिन्छ भने तपाईँलाई सहयोग गर्छ ल, तपाईँलाई चाहिन्छ नि ल्याइदिन्छु ल।
ल अब यो भाइहरूले पनि कहाँ कहाँ घुमाउन लानु भनिरहेछ, अब साथीभाइहरूले पनि होटेल नभएर मलाई घुमघाम गर्नै अप्ठ्यारो भइरहेछ, बोकेर लान सक्दैन।
ए
ठिक छ, त्यो व्यवस्था गरौँला।
त्यो मोबाइल दिनु त सर, पाउनु त त्यो
यो
अनि यो मोबाइल तपाईँलाई यो ल सम्बन्ध यो मोबाइल होइन, ल यो मोबाइलमा पनि तपाईँलाई मोबाइल, यो मोबाइल पनि सहयोग आएको हो होइन, हामीले गरेर सहयोग आएको हो होइन।
समात्नै काम मिल्छ बिचरा।
हो
कतिको खुसी लाग्छ यो ठुलै मोबाइल दिएको छ तपाईँलाई होइन, होइन? तपाईँलाई यो मोबाइल देख्नु कति खुसी लाग्छ ल भन्नु त?
धेरै
धेरै खुसी लाग्छ?
सुरेन्द्र सरले दिनुभएको हो नि यो।
धेरै खुसी लाग्नु भएको छ होइन?
हो त।
किनकि तपाईँलाई म जे भने त्यही आइरहेको छ हो कि होइन? तपाईँलाई अब तपाईँको इच्छा भने एउटा आश्रम जाने र एउटा व्हिलचेयरको मात्र बाँकी छ हो। तपाईँ यो जहाँ यस्तो गरिबीमा अब हुन्छ नि तपाईँलाई अब यो जस्ता चलाउनु त
फ्यान एउटा पनि चाहिएको थियो, फ्यान त अब बिचारे किन्नु होला नसके।
त्यो त ल मम्मीलाई भनेर किन लाउनुला केही छैन। ल ठिक छ, तपाईँलाई जे भने त्यही आइरहेको छ होइन। यो भिडियो हेरेर धेरै सहयोग गर्नुभएको छ, धेरै सहयोग हाल्दा धेरै मेरो तर्फबाट धेरै धेरै मुरी मुरी धन्यवाद तपाईँहरूले, किनभने एउटा सहयोग गरिदिनु भएको छ यो अपाङ्गको एउटा, किनभने आत्मालाई पुरा गरिदिनु भएको छ।
त्यसको लागि धेरै धेरै विशेष धन्यवाद भन्दै आजको लागि यहीँ टुङ्ग्याउँछ। हस्त धन्यवाद। योलाई चाहिँ मेरो चाहिँ कान्छी मुया युट्युब च्यानल हो। यो युट्युब च्यानल सहयोग गरेर लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। विशेष त लाइक, सेयर, कमेन्ट गरिदिनु होला अनि सबैको विश्वमा पुर्याइदिनु होला। किनभने उहाँको भिडियोले विश्वमा पुगेर सबैजनालाई हेरोस् र सहयोगकै हातले सहयोग गरोस् भन्न चाहन्छु। दुःख र पसिनाको मिहिनेत उहाँले एउटा आत्माले पनि उहाँलाई खुसी दिन्छ भन्ने आशा गर्दै आजलाई हस्त धन्यवाद।
चाहिँ सविता भुसाल तिमिल्सिना चाहिँ बर्थडेको सामानहरू तपाईँलाई गिफ्ट भनेर चाहिँ पठाइदिनु भएको छ होइन, बर्थडेको केक काटिदिनु भएको छ। खुसी हुनुहुन्छ नि?
खुसी छ सर।
ल यहाँ खाता पनि लगाइदिनु सरलाई र हाम्रो राम सरलाई र आमालाई।
तपाईँले ल्याइदिनु।
ल तपाईँले लगाइदिनु, म आमालाई लगाइदिन्छु। ल पण त्यो केक नि उता लगिदिनु नि पहिला, अलि यो लगाइदिएर गरे नि हुन्छ।